मित्रहरू, हिजो हामीले उत्पत्तिको 4 अध्याय पढिसिरहेका थियौँ। आज हामी उत्पत्तिको 5 अध्याय पढ्नेछौँ है त। उत्पत्ति 5, आदमको वंशावली। 1। यो आदमको वंशावलीको पुस्तक हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुभएको दिनमा उहाँले तिनलाई परमेश्वरको समानतामा बनाउनुभयो। 2। उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो अनि तिनीहरूलाई सृष्टि गरिएको दिनमा उहाँले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूको नाम आदम राख्नुभयो। 3। जब आदम 130 वर्षका भए तब तिनले आफ्नै समानतामा आफ्नै स्वरूपमा एउटा छोरा जन्माए र उसको नाम सेत राखे। 4। अनि सेतलाई जन्माएपछि आदम 800 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। 5। अनि आदमको जम्मा उमेर 930 वर्षको भयो अनि तिनी मरे। 6। जब सेत 105 वर्षका भए तब तिनले एनोसलाई जन्माए। 7। अनि एनोसलाई जन्माएपछि सेत 807 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। 8। अनि सेतको जम्मा उमेर 912 वर्षको भयो अनि तिनी मरे। 9। जब एनोस 90 वर्षका भए तब तिनले कैनानलाई जन्माए। 10। अनि कैनानलाई जन्माएपछि एनोस 815 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। 11। अनि एनोसको जम्मा उमेर 905 वर्षको भयो अनि तिनी मरे। 12। जब कैनान 70 वर्षका भए तब तिनले महलेललाई जन्माए। 13। अनि महलेललाई जन्माएपछि कैनान 840 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। 14। अनि कैनानको जम्मा उमेर 910 वर्षको भयो अनि तिनी मरे। 15। जब महलेल 65 वर्षका भए तब तिनले यारेदलाई जन्माए। 16। अनि यारेदलाई जन्माएपछि महलेल 830 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। 17। अनि महलेलको जम्मा उमेर 895 वर्षको भयो अनि तिनी मरे। 18। जब यारेद 162 वर्षका भए तब तिनले हनोकलाई जन्माए। 19। अनि हनोकलाई जन्माएपछि यारेद 800 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। 20। अनि यारेदको जम्मा उमेर 962 वर्षको भयो अनि तिनी मरे। 21। जब हनोक 65 वर्षका भए तब तिनले मतुसेलहलाई जन्माए। 22। अनि मतुसेलहलाई जन्माएपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथसाथ हिँडिरहे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। 23। अनि हनोकको जम्मा उमेर 365 वर्षको भयो। 24। अनि हनोक परमेश्वरको साथसाथ हिँड्थे तब तिनी रहेनन् किनभने परमेश्वरले तिनलाई उठाइ लैजानुभयो। 25। जब मतुसेलह 187 वर्षका भए तब तिनले लेमेकलाई जन्माए। 26। अनि लेमेकलाई जन्माएपछि मतुसेलह 782 वर्ष बाँचे अनि उनले छोराहरू र छोरीहरू जन्माए। 27। अनि मतुसेलहको जम्मा उमेर 969 भएको वर्षको भयो अनि तिनी मरे। 28। जब लेमेक 182 वर्षका भए तब तिनले एउटा छोरा जन्माए। 29। अनि तिनले यसो भनेर उनको नाम नुह राखे, यसले हाम्रो काम र हाम्रा हातको परिश्रमबाट जो परमप्रभुले श्रापित पार्नुभएको यस भूमिको कारणले हो, हामीलाई शान्ति दिनेछ। 30। अनि नुहलाई जन्माएपछि लेमेक 595 वर्ष बाँचे अनि तिनले छोराहरू र छोरीहरू जन्माए। 31। अनि लेमेकको जम्मा उमेर 777 वर्षको भयो अनि तिनी मरे। 32। अनि नुह 500 वर्षका भए अनि नुहले सेम, हाम र येपेतलाई जन्माए। हवस् त मित्र, आज हामीले उत्पत्ति 5:1-32 पढिसक्यौँ। अब यसै गरेर हामी भोलि पनि उत्पत्ति 6 अध्यायलाई पढ्नेछौँ है त। आजलाई हामी यहीँ राखौँ।